हजुरको बिग फ्यान। कति धेरै मन त राम नानीको त्यो पास्नीमा नि कति।
बाख्रा हेर्दैछु, त्यो बाख्रा चराउ, त्यो माथि बाख्राले चरायो कि अर्काको बारीमा बाख्रा चराइ चाहिँ त्यो बारी चाहिँ हाम्रो मम्मीले कराउँदै हुनुहुन्छ यसलाई। उहाँको पसलमा आएको छौँ हामी चाहिँ। त्यो मास्रे कान्छी बजार जाने बाटोमा हो हामी चाहिँ। तिम्रो लागि र मेरो लागि चाहिँ आमाले किनिदिँदै हुनुहुन्छ, चटपटे मिठो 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 बनाउनुहुन्छ अरे भनेर अस्ति अर्जुनले भन्नुहुन्थ्यो। अनि यहाँ हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ यहाँ घरमा छु नि त अहिले। अनि हामी चाहिँ बजार हिँडेको छौँ चिटिक्क परेर। बजार चाहिँ को को हिँडेको छौँ भन्नुहुन्छ भने यता नातिनी बजै हुनुहुन्छ। हाम्रो छोरीलाई त देखाउनु त, हाम्रो छोरीलाई सानो लु हिँडाउनु। मम्मी पसिनै पसिना हुनुभयो, कस्तो घाम लागेको छ। अनि फेरि हाम्रो चाहिँ यतातिर अब हाम्रो त जङ्गलमै छ नि त घर, डाँडामै छ नि त। अनि यो रुखहरूले घाम छेलाएको छ, त्यही भएर धुम्म जस्तो देखेको, तर होइन है, त्यस्तो छैन। अनि त मुकेश पनि छ है साँच्चै, मुकेश पनि हिँडेको छ। हामी तिनजना चाहिँ कटारी हिँडेको। अनि हामी कटारीमा के के किन्छौँ के के खान्छौँ भन्नुहुन्छ भने म तपाईँहरूलाई देखाउँछु।
तिनजना हामी चारजना।
छोरीले त केही खान्न। अनि अब म त नजाने भनेको, मम्मीले हिँड्न हिँड भन्नुभयो। अनि मम्मीले हिँड्नु भनेपछि फेरि नजाने भन्नै सकिनँ, अनि हिँडेको। को हो स्कुटरमा हिँडेको सर? अहिले त कस्तो बाटो बनेर यो धरान उता चतरा विराटनगर सबै यही बाटो जान्छ नि त। हिँडेको हिँडे।
चतरा, विराटनगर, काठमाडौँ, पोखरा।
अनि के गर्नु त ढोग्नु? राम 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 उहाँ रोक्यो अरे।
खै अटो
राम राम राम। फर्स्ट टाइम मुकेशले ऊ बोकेर लाएर हिँडेछ है, चप्पल लगाएर हिँडेको रहेछ। ढोगौँ यसलाई ल।
गाडी पनि हिँडेको देख न।
गाडी हिँडेको के देखेर आउनु हौ, मान्छेले देखाएको छैन भने काठमाडौँबाट आएको गाडी कति छिटो आइपुगेको, सब सुत्या छन् गाडीमा, यस्तै हुन्छ नि त। यहाँ चाहिँ त्यस काठमाडौँ जानको लागि कहीँ जानु पर्दैन क्या, थपक्क गाडी बुक गऱ्यो अनि माथिबाट खुत्रुक झऱ्यो अनि यहीँबाट चढ्यो गयो। त्यहाँ चाहिँ किन ग्रुपमा मान्छे भएको है?
चौतारा हुँदैछ
हामी त पढेको कता कता छन्। सो साथीहरू अब चाहिँ हामी कटारी हिँडेको, अनि म चाहिँ हजुरहरूलाई देखाउँछु हामी कटारीमा के के गर्छौँ भनेर। लिनु भिडियो अन्तिमसम्म हेर्नु होला। अनि देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ कटारी हिँडिसक्यौँ। अनि यो चाहिँ हेरी डराउँछ नि त अलिअलि, अनि बाइकहरू घर गएर त डराउँथेँ। अनि यता हाम्रो अङ्कलको अटोमा अब सरेर हिँडेको। अब कटारी गएर म भ्लग बनाउँछु। हामी चाहिँ कटारी आइसक्यौँ। आएर अनि यहाँ पसलमा आएको छौँ कपडा लिनको लागि। यसको लागि चाहिँ ड्रेस ल्याइदिनु आँट्नु भएको थियो नि त मम्मीले। ओ उफ गर्दैछ, छान छान यतिखेरै हो छान्ने, कुन मनपर्छ त्यही किन।
यो त छोटो
यो त छोटो हुन्छ, अलि लामो खालको।
यो अलिक
अनि यो चाहिँ हाम्रो कटारी पसल गोलबजार जस्तै लाग्छ नि यस्तो हेर्दाखेरि चाहिँ, किनकि गोलबजारमा पनि यस्तो यस्तै भित्रभित्र हुन्छ नि त, त्यही भएर मैले छान यसलाई चप्पल किनिदिनु आँटेको, कस्तो दामै मिलेन क्या।
दिइहाल्छ, तपाईँलाई म दिइहाल्छु।
उहाँले चाहिँ 390 भन्नुभयो, मैले 250मा दिनु भनेको दिएन। अनि नकिनिकन आएको।
तो यही ठीक हो जाएगा भाई के ना, ठीक होगा, बड़ा नहीं है ना,
कम्मर ठिक होस्,
कमर ठिक हुँदैन
ठिक हुन्छ, ठिक्क हुन्छ,
हुँदैन कम्मर
ठिक
हुँदैन।
लगाइदिनु न,
ल लगाएर त मुकेश लु त
ठिक हुन्छ क्या, ल्याएर चेक गर्नु,
लगाइदिनु।
के हुन्छ, यत्रो कम्मर भयो त।
कम्मर त्यस्तो भयो नि त, त्यहाँ लाउनु पर्छ नि त।
लगाइदिनु, लगाउनु न अन्त ऊ खिप लाउँदा भयो नि कम्मरमा त।
लगाएर त
बरु प्यान्ट अलिकति लामै होस्, म प्यान्ट त खुम्च्याउनु मिल्छ नि त,
एकदम ठिक्क हुन्छ मैले दिएको, न ठुलो हुन्छ न सानो हुन्छ।
यो भेस्ट जित्नु
होइन? अलिकति प्यान्ट लामै होस्,
ठिक छ त।
एकदम ठिक भयो,
यो त ट्यापक्क भयो क्या, अलिकति लामै होस् क्या, खुम्च्याउनु पर्छ।
ट्याग लाउनु
खै यता हेर्दा मुकेश अलिक पर गर भयो मम्मी,
एकदम ठिक्क भयो।
एकदम ठिक।
अलिक छोटो भएन र
कहाँ छोटो हुन्छ, ठिकै छ त।
छोटो कहाँ भयो यो?
अहिले पनि ठिक छ, टिक्री टिक्री हुँदा फेरि अलिक बढ्ने मान्छे है
त्योभन्दा त धेरै ठुलो हुन्छ त तपाईँको।
फेरि भन्दा धेरै ठुलो आउला नि त, फेरि फेरि किनिदिनु क्या
ठिक हुन्छ। फेरि घर गएर गणगण गर्नु पाइँदैन नि ल,
गर्दिनँ भन्दै
ठिक हुन्छ। लु यसको दाम भनौँ त, सुनौँ।
अरू भन्नु
अरू यति नै।
पनि म ठिक
अनि यहाँ चाहिँ मुगुको लागि मात्रै लुगा भयो। नानीले मेरो लागि चाहिँ मम्मीले छान्दै हुनुहुन्छ। अनि उहाँको पसलमा आएको छौँ हामी चाहिँ। त्यो मास्रे कान्छी बजार जाने बाटोमा हो हामी चाहिँ। तिम्रो लागि र मेरो लागि चाहिँ आमाले किनिदिँदै हुनुहुन्छ लुगै। हाम्रो गोलबजार जस्तो नपाउने हो लुगा, उता उतातिर एउटै ठाउँमा हुन्छ नि त पसलहरू, हिँडिरहनु पर्दैन नि त। यहाँ त एउटा पसल चाऱ्यो, फेरि ऊ यस्तो तरकारी पसलहरू उतातिर चाहिँ के हुन्छ भने कपडा पसल एक लाइन हुन्छ, तरकारी बजार पसल एक लाइन हुन्छ नि त, अनि सजिलो हुन्छ। यहाँ चाहिँ एकै ठाउँमा हुन्छ नि त, अनि अलिक गाह्रो हुन्छ। नगर नि त, खानेकुरा होइन त बेटी, त्यो होइन हौ सुरुवाल ऊ त्यो हो।
हजुरको बिग फ्यान। कति धेरै मन त राम नानीको त्यो पास्नीमा नि कति रमाइलो गर्नुभएको थियो क्या। म त खालि भिडियोहरू हेरिरहन्थेँ, कति धेरै मन पर्थ्यो हजुरको। कति राम्रो लाग्यो, हामी उहाँ पुगिसकेको थियो, फेरि हजुरलाई चिनेर
अनि फेरि फर्केर आएको देखेर छोरी मेरो यति भई।
दिदी बहिनी ए कति राम्रो हुनुहुँदो रहेछ नि। माइत हजुरको त कटारी नै हो नि है
अँ हो, अनि आएको माइत हौ मम्मीसँग।
मम्मी हजुरको।
अँ मम्मीसँग।
ए तपाईँलाई चिनेको दिदी हो भनेर फेरि आएको क्या हामी हेर्नु।
सो हामी चाहिँ यहाँ घुम्दै थियौँ अनि उहाँ नानीहरूलाई देख्यौँ अनि म चाहिँ भिडियो बनाउनै पाएको छैन क्या सामानहरू किन्दा के गर्दाखेरि, अनि त्यो त लाज पो लाग्यो भ्लग बनाउनलाई।
फर्की फर्की फेरि आएको दिदी बहिनी मान्छे नि फर्केर।
दिउँसो हुन्छ साथीहरू, हामी चाहिँ खाजा खान आएको छौँ। यहाँ चाहिँ पहिला पहिला हामी धेरै आउँथ्यौँ अनि पहिलादेखि नै आउँथ्यौँ, तर अहिले चाहिँ एकदम धेरै राम्रो भएको रहेछ क्या यहाँको, भनौँ न सबै चेन्ज भएको रहेछ। कति राम्रो हेर्नु, यस्तो फुलहरू पनि टक्क टक्क राख्नु भएको रहेछ। उता मम्मी हुनुहुन्छ, उता म छु।
यहाँ मोमो होला क्या।
हाम्रो खाजा चाहिँ आउन आँटिसक्यो, अब कतिखेर आउँछ थाहा छैन। मम्मी तपाईँ चाउमिन खानु न, भन्नु न।
बन्छ चाउमिन गाडी आएको छैन होला त।
बन्छ।
अनि देख्न सक्नुहुन्छ साथीहरू, हामी चाहिँ अहिले चाहिँ यहाँ के पो भन्छ यो भोरले मुनि छौँ। अनि यता पछाडि हाम्रो अङ्कल उता दाई हुनुहुन्छ, हामी सबै एउटै गाउँको हो नि त। अनि यहाँ चाहिँ चटपटे मिठो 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 बनाउनुहुन्छ अरे भनेर अस्ति अर्जुनले भन्नुहुन्थ्यो। अनि यहाँ अङ्कललाई भने कस्तो बनाउनु हुँदो रहेछ भनेर अनि अटो रोकेर हामी खान लागिरहेछौँ।
तिमीलाई स्वागत छ है मेरो पसलमा।
ए उहाँ दाई पो हुनुहुँदो रहेछ।
मलाई
अँ उहाँ हामीभन्दा एक ब्याच अगाडि पढ्नु भएको, पढ्नु पनि। ए तपाईँको पसल पो हो यो?
मेरो हस्बेन्डसँग अस्ति हामी कुरा गरिहरू बसिरहेको
ए अँ भन्नुहुन्थ्यो मिठो बनाउनुहुन्छ भनेर, अनि मैले तपाईँको भ्लग पनि देखिरहेको थिएँ। के छ अरे तपाईँको युट्युब च्यानल?
मेरो मोबाइल छ।
नवीन खड्का, नवल खड्का छ उहाँ दाईको चाहिँ एकदम धेरै स्ट्रगल गर्नुहुन्छ उहाँले चाहिँ।
नबल
अनि तपाईँहरूले सर्च गरेर हेर्नु होला, अहिले म उहाँलाई पनि देखाइदिन्छु। अनि मैले हेरिरहेको थिएँ भ्लग उहाँहरूको, उहाँको चाहिँ चटपटेहरू बनाएको भनेर, तर मैले यहाँ छ भनेर चाहिँ थाहा थिएन। सानो चटक्क खोल्नु भएको रहेछ पसल चाहिँ यहाँ ठिक्क सेन्टरमा।
घर चाहिँ कहाँ हो त?
मेरो भोरले आन्टी
छोरी ए निन्द्रा पुगेन, ठुलो ठुलो हेरे चाहिँ आएका।
वैवाहिक जीवन र नानी भएको उपलक्ष्यमा बधाई छ है।
हजुर
तिमीलाई वैवाहिक जीवनको र नानी भएको उपलक्ष्यमा बधाई छ।
ए thank you दाई। हाँस्दै चाहिँ मिलेन होइन, यस्तो अगाडि फर्काएर राख्नु न,
लु त कान्छी।
सबै गाजल पनि डल्लेछ।
ए डल्लिहाल्छ नि त्यो त। ल
उहाँ चाहिँ को दादा भन्दै हिँड्नुभयो।
भयो लिएर आयो,
हजुर कतिको बनाउनु? 50को? 50को बनाइदिनु।
गाडी लिएर आयो, गाडी लिएर आयो।
हजुर होइन कटारी गएर
ए तिम्रो घर चाहिँ कता अरे अहिले?
हाम्रो गोल बजार,
है अस्ति भन्नुभएको थियो।
गोल बजार हो हाम्रो घर चाहिँ।
ऊ पनि गर्नुपर्छ, बेला बेलामा प्रमोट गर्नुपर्छ।
अनि हाम्रो अङ्कलले चाहिँ बनाइदिइसक्नु भयो चटपटे। यो क्युआर पनि रहेछ, यदि हजुरहरूसँग पैसा छैन भने, क्यास छैन भने पैसा त बिना चटपटे खानु त पाइँदैन। फेरि यताबाट आएपछि कस्तो राम्रो लाग्ने क्या, आफू जन्मेर हुर्केको ठाउँ भएर होला।
भन्छ, भाइरल भन्छ।
भाइरल चलाउने भनेर ल ठिक छ,
त्यो भागे नेपालीले आएर जस भाइरल बनाइदिएछ नि, त्यो धेरै धेरै धन्यवाद।
जस नाम चलिरहेको रहेछ वरपर होइन, खुसी लागेको छ होइन।
भाइरल मागे भागे भाइलाई
यो चाहिँ कस्तो खालको बाइक हो?
नाम सँगसँगै नाम पनि कमाउनु।
यो इबी हो
इबी? अन्त कस्तो
स्कुटर साइकल जे भन्यो नि ठिक छ।
मान्छे चढ्न सामान बोक्नु भइहाल्यो।
अँ त्यो त मजाले
कस्तो राम्रो खालको रहेछ, मैले त देखाएको थिइनँ।
अहिले।
र अब चाहिँ हामी जाने, अनि चटपटे चाहिँ उतै गएर खाने। अनि अङ्कललाई पनि धन्यवाद रोकिदिनु भएकोमा।
ओइ बाइक आउँदैछ त,
कठिन छ हौ त्यहाँ आउन्जेल त, आउनु न।
गाडी आउँदैछ।
यता।
चाहिँ कति मान्छेहरू आउनुहुन्छ अनि बाटै हो नि त, रोकेर बस्नुहुन्छ क्या, हावाहरू खानुहुन्छ।
कान्छीमा यहाँ नानी उठ्याउ न, म पानी खाएर
ल म त्यो अगाडि गएर बस्छु है, तिमीहरू
पानी खाएर आउने, अब घरै गएर खाऊँ न चिसो पानी।
घरै गएर
म छेउतिर जान्छु ल,
ए
झर्न सजिलो हुन्छ ल।
ठुलो अगाडि जानुहुन्छ अरे क्या।
ल म बस्नु जान्छु। उहाँ घर चाहिँ कहाँ हो?
नानी जाउँ न।
सो साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ नानी चाहिँ सुतेकी थिएँ, हामी चाहिँ अटोबाट झरिसक्यौँ अनि आइसक्यौँ घरमा पनि। थकित भयो। घुम्न चाहिँ केही घुम्नेन, हिँडेको हिँडेको गएर खुट्टा सुट्टा दुखेको छ, किन्न पनि केही किन्नेन, के किन्ने भनेर म अहिले हजुरहरूलाई देखाउँछु। अनि तपाईँहरूले अस्ति कमेन्ट गर्नुभएको थियो नि, त्यो तपाईँहरू घरमा गएको दुईवटा बहिनीहरू चाहिँ खोइ भनेर, एउटा चाहिँ कटारी गई, एउटा चाहिँ यहाँ चाहिँ बाख्रा हेर्दैछु, त्यो बाख्रा चराउ, त्यो माथि बाख्राले चराए कि अर्काको बाख्रा बारीमा बाख्रा चराइ चाहिँ त्यो बारी चाहिँ हाम्रो मम्मीले कराउँदै हुनुहुन्छ यसलाई। रे ल आएर कपाल मिलाकी तैँले किन बाख्रा चराइस् भनेर। ला समात एकछिन क्यामेराम्यान, म कस्तो आइरहेको छु?
ठिकै छ।
ए तपाईँ पनि उठ्नु भएको हक हो हेर त, उ त्यसो गुया लिएर फालेछु मैले टोइलेट।
म के अन्त नि
यसलाई चाहिँ फाल्न लाउनु पर्थ्यो। ल उठ्नुभयो उहाँ पनि, बजार गएर आउनु भएको मान्छे रुनु पनि हुन्न बजारमा पनि त्यत्रो भिडभाडमा। सो साथीहरू यस्तै छ, माइत आएपछि कम्ती आनन्द हुन्छ। अब गएर लम्पार पर सुतिन्छ भन्नु रे क्या। फेरि म सुत्दिनँ है, म त अब त बानी भएछु, घरमा पनि यता फरक गर्छु, त्यतिकै बस्नै मन लाग्दैन नि त। अनि गाडी आएको आए गर्छ, मेरो आवाज सायद तपाईँहरूले सुन्नु भएको छ कि छैन थाहा छैन, गाडीले डिस्टर्ब गर्छ, गाडीले।
हात गलो।
हात गलो तेरो, त्यसो हात गलो, कति तिर्खा लागेको छ कि। ए ऊ त्यो बोतल कहाँ ऊ त्यो बोतल फालेर नानी त पानी छ नि तलधारामा, जा पानी लिएर आइज त, तलधाराको पानी खाउँ। गाडीहरू हिँडेको हिँडेको गर्छ हाइसहरू। ल यो समात नानी। गाडी रोक, गाडी गाडी के खाइस् तैँले कटहरीमा?
चाउमिन र मोमो
अनि अरू
अरू पानी
पानी मात्रै खाइस्, जिउ चाहिँ कसले खायो?
दिउ अनि खै
अनि पानीपुरी, आलु चप के के खायो के के मुकेशले त?
पानीपुरी, चप, आलु चप।
के त पानीपुरी आलु चप के के खायो के के। दिदी पानी लिन गएको, कति खेर आउनुहुन्छ? आमा आउँदै हुनुहुन्छ। मम्मीले चाहिँ फोरा पनि किन्नु भएको थियो, अनि अङ्कलले चाहिँ उहाँ पर लगेर छोडिदिनु भएको रहेछ। चटपटी चाहिँ म घर गएर चाख्छु हस्, कस्तो चाहिँ बनाउनु हुँदो रहेछ भनेर लिएको क्या खासमा त मैले खाएको पनि छैन, अस्ति नै एकचोटि खाइदिनु खाएको छैन, रोकाएर भनेको। अनि त्यो अङ्कलले रोकाइदिनु पनि भयो, किनकि उहाँलाई हाम्रो भनौँ न हाम्रो गाउँकै हुनुहुन्छ, अनि सबै कुराहरू उहाँलाई पनि ल्याउनु लाउनु, सामानहरू उहाँलाई पनि ल्याउनु लाउनुहुन्छ नि त, अनि भनेको मान्नुहुन्छ। देख्यो कत्लो कत्लो गाडी देख्यो, देख्यो गाडी गयो, गाडी देख्यो, दिदी आउँदैछौ। आँखा कत्रो कत्रो हुन्छ हौ। के रहेछ
यो त काठ पो लगाएको हुँदो रहेछ है।
यसमा पानी?
यहाँनिर चम्ची।
साथीहरू चटपटे कस्तो रहेछ भनेर म चाहिँ नखाएको नि त। अब मिठो रहेछ त। कस्तो बाबा र मम्मीलाई राख्दै।